यो सुन्दर संसार पवित्र भूमि दैवको रचना, त्यो सुन्दर हावा निर्मल पानी उनकै छ अधीनमा। पहाड तराई ढुङ्गा र माटो बालुले बनेको, बोट र बिरुवा बालीनाली बस्ने पृथ्वी भनेको। त्यही भूमिमाथि रङ्गी बिरङ्गी फुलहरू फुल्दछन्, प्राणीको रक्षा गर्नलाई धानका ती बाला झुल्दछन्। धान मकै गहुँ तोरी फापर सबैको सृष्टि भो, प्राणीको सृष्टि बाँच्नका लागि मुख्य त्यही आहार हो। पशु र पन्छी किरा फटेङ्ग्रा यही भूमिमाथि छन्, एउटाको संहार अर्कोले गर्छ जोगिँदै बाँच्दछन्। अर्काको ज्यानलाई सहजै निल्छ निर्दयी बनेर, ज्यान मार्दै पेट भरेर हिँड्छ बाँच्नलाई भनेर। सर्पले सर्प समाउँदै निल्छ माछाले माछालाई, कस्तो हो संस्कार सिकाइ पठायो त्यसरी बाँच्नलाई। झुल्किन्छन् घाम न्यानोपन दिँदै बचाउँछन् सबैलाई, आफ्नो चाहिँ यो हो बिरानो त्यो हो भन्दैनन् कसैलाई। बर्सिन्छ पानी बाली र वृक्ष प्राणीको रक्षालाई, समय हेरी मिलाइदिन्छ हिउँद र बर्खालाई। वज्रपात हुन्छ ताकेर हान्छ छेउको केही हुँदैन, भूकम्प आउँछ धरती हल्लाउँछ देख्ने कोही हुँदैन। कतिले भन्छन् दैवको लीला बुझेर सकिन्न, कहाँ छन् दैव भेटेर आए भनेको सुनिन्न। कमिला मौरी धमिरा खागो अरिगालको गण, कार्य एकता आफ्नो मित्रता देखाउन उदाहरण। जङ्गले जनावर पशु र पन्छी आफ्नै कानुन छ, सिकाउने को छ अराउने कहाँ छ त्यो आफै जान्दछ। कतिले आँखा देख्दछन् राति जीवीको पार्जनलाई, दैवको लीला फरक क्षमता बाँडेको सबैलाई। यही संसारभित्र अमूल्य चोला मानवले पाएको, सम्झँदै जाँदा त्यो पुर्खा मानव कहाँबाट आएको।
भक्ति र शक्ति ज्ञान भरिदियौ मानवको चोलामा। त्यसैले सधैँ पुकार छन् दैव दुःखको बेलामा। त्यसैले सधैँ पुकार छन् दैव दुःखको बेलामा। त्यही सृष्टिभित्रका एक मानवताको लेखे यो कहानी। दुखी र दैव नाम राखी लेखे जानी या नजानी। पहाडी धरा तलिए भूमि काक्तेको पाखामा, भारद्वाज गोत्री एक जोडी बस्थे सात सन्तान साथमा। ढुङ्गाको गारो सानो घर बनाई गाई बाँध्ने मताना, खनी र खोस्री गरेर बारी पाल्दै ती जाना। कागुनी फापर जुनेलो कोधो बाली त्यही लाग्दथ्यो। इस्कुसको तिहुन ओडाली ढिँडो खानु त्यही पर्दथ्यो। फाँडेर भस्मे त्यो तिते फापर छरिन्थ्यो पाखामा। त्यसैको आहारा 3 महिने बालक आमाको काखमा। जङ्गलको छेउमा एक्लै त्यो घर एकान्त ठाउँमा, त्यो भन्दा दुखे अरू कोही थिएनन् पुरै त्यो गाउँमा। एउटै रुख काटेका काठले बनेको त्यो सानो घरमा, त्यही घरमाथि दैवको लाठी बज्रियो आकाशमा। 3 महिने बालक छोडेर आमा उठिनन् एकरात। चार भाइ छोरा 3 बहिनी छोरी टुहुरा पारेर गइन् ती आमा यी सबै सन्तान बाबुलाई छोडेर। तेह्रको जेठो 3 महिने कान्छो बिचका अरू थिए। जेनतेन गरी दुःखले सधैँ बाबुले पाल्दैथे। दसैँको छेउमा कमेरो छ्याप्न गएका छिमेकमा, घरको चुची रङ्गाउँदै गर्दा खसेछन् आँगनमा। आँगनमा झरे ठिङ्ग उभिए हिँडेरै घर गए। भोलिको दिन रहेर पर्सि बिरामी भए। काँक्रो ल्याउ भन्थे काटेर दिन्थे त्यही मात्रै रुचाए। नाबालक सन्तान मोही माग्दै ल्याउँथे त्यही मात्रै खुवाए। पाँचौँ दिनसम्म यस्तै क्रम चल्यो 6 दिनमा निधाए। दुखीका दैव ती सातै सन्तान उनैलाई नहुँदै छोडे बाबुले सबैलाई। बिहान बेलुका चुलो र चौको थाहा छैन कसैलाई। दुःखमा दैव पुकार्छन् सबै, पुकारे कति हुन्। बारीको खन्छ को बोक्छ दाउरा, को लिन जान्छ नुन। केही महिना बिते माई खटिरा गाउँघरै आयो रे। चारजनालाई ढलाई छोड्यो, तिनजना लाग्यो रे। ते सातैजना लडे भुइँमा रुँदै र कराउँदै। गाउँघरका त्यहाँ आएनन् कोही रोगदेखि डराउँदै। एकजना जान्छ त्यो त्यहीँ हुन्छ, कसले कहाँ लाने हो। सुतेरै हेर्छन् अरू सबैले, केही गर्न सके पो। भोलिको दिनमा अर्को निदाउँछ, गन्ध छ बेसरी। उठेर हेर्न सक्दैन कोही, रात काट्नु कसरी। 3-4 दिनसम्म भस्मेका ठुटा जस्तै नै भो रे। चौथो दिनपछि एक सज्जन आई व्यवस्था गरे रे। त्यो दुःखबाट दुई भाइ उठे, उठे दुई बहिनी। ती मध्ये भाइ कान्छाको लेखिरहेछु कहानी। त्यो ठाउँ छोडे सिक्किमतिर लागेको सुनाउँथे। भोटेको घरमा गाईको गोठमा बसे म भन्दथे। केही महिनासम्म गाई गोठमा बसी खोरिया फाँडे रे। बाँसको छापो बनाई बसे स्याउलाले बारे रे। अर्काको गोरु सरथमा ल्याए दुवैको जोत्नलाई। बिहान जोते दिन र भर चराउँदै तिनै गाई। एक वर्षसम्म बिताई हेरे एक्लो त्यो संसार। कठिन भो तर्न बालखै कालमा व्यवहारिक जङ्हार। गाई गोठ छोडे गोरु बुझाए सुन्तोला बोक्नलाई। साथी भाइ मिली बगान मोली फसल टिप्नलाई। 2 महिनासम्म सुन्तोला बोके जो सक्यो ज्यानले। घाटा भो भने दिएनन् पैसा त्यो ठेका लिनेले। त्यसपछि लागे बाटो खन्नलाई एक वर्ष खटेर। केही रकम जम्मा गरेछन् नखाई नलाई साँचेर।
सबै चुहुने भयो, भार धेरै थपियो। जान्छु पो घरे भन्ने सोचायो, मन त्यतै फर्कियो। किनेर अस्कोट भित्री गोजीमा त्यो रकम राखेर सिलगढी आए रेलको लोकल डिब्बामा बसेर। सिलगढी आए सिमेन्टमा सुते, खाएको केही थिएन। बिहानका राति 3 बजे छाम्दा त्यो रकम थिएन। बचेको पैसा गाडीलाई दिँदै सिमानासम्मको, भोकले गर्दा अब यो शरीर हिँड्नै नसक्ने भो। दोकानेसँग पाउरोटी मागे, सबै हाल बताए। दिएछ एउटा कुनामा बसे, एक सासमै चपाए। दुखीले सधैँ दैव पुकार्छन्, अरूले टेर्दैनन्। तीनपल्टसम्म नमस्कार भन्दा कसैले हेर्दैनन्। 10 औँला जोड्छ देउताका थानमा, सुनिदिन्छन् भनेर। दुखीका लागि दैव पुकार स्वीकार्छन् ठानेर। अरूका छेउमा दुखीका कुरा हावाले उडाउँछ, खसाउँछ आँसु कहाँ सुनाउ भन्छ, दैवलाई सुनाउँछ। यस्तै केही सोच्दै बिस्तारै हिँड्दै मेचीको पुल तर्छन्। केही खर्च जोड्न तराईमा बसी हाजिरा काम गर्छन्। त्यसपछि बाटो सोच्दै र खोज्दै जन्म घर पुग्दछन्। घरमा पुगे बिरामी पर्छन्, केही महिना सुत्दछन्। बिस्तारै उठ्छन् दाजु र बहिनी साथमा बसेर, बातचित गर्छन् दाजुका छेउमा पलेटी कसेर। दाजुले भन्छन् यो जग्गा मागौँ मुखिया कहाँ गएर। सल्लाह अनुसार छिटै नै जान्छन् दाजुभाइ भएर। मुखिया भन्छन् आफन्त तिम्रा डाकेर ल्याउ यहाँ, त्यतिकै जग्गा मागेर तिमी पाउँछौ लौ कहाँ। ल्याउँछन् केही दिनमै आफ्नै नाताका भलाद्मी सजना, सबै मिलेर विविध विषय धेरै भोगन्थना। दाजुभाइ भन्छन् यो ज्यान बाहेक हामीमा के छ र, यो ज्यानले गर्ने केही भए हजुर हामी छौँ तयार।
खटिए गोठाला बनी आफ्नैका गाई गोठमा। मुखियाले जग्गा दिने शर्त भो भाइको नाउँमा। गोठाला कान्छा गाई गोठमा बसे दुःख सुख खपेर। 14 वर्षमा जग्गा नि खाने निरन्तर खटेर। त्यो 14 वर्ष वनवास भयो गाईका गोठमा। गाई र बाछा सँगमा राखी त्यो घोर जङ्गलमा। पकाउँदै खाँदै एक्लै रमाउँदै ती वर्ष बिताए। आफन्तै घर त्यो लगाई गोडा सबैलाई रिझाए। त्यो सबै देखे जोडी खोजेर विवाह गरिदिए। तिमी त कान्छा यही घरको भन्दै सामान जोडिदिए। जीवन सङ्गिनी सहितै उनी आफ्नै घर फर्किए। आफ्नै भो जग्गा गरी खाउँ भनी मिलेर कसिए। कसरी खटे जीवन चलाउन के भनौँ नभनौँ, कर्म गर्नलाई बनेको चोला केही त लौ सुनौ। अबको जीवन सजिलो छैन पर्न गो बन्धनमा। संसारी जालमा बेरिँदै जाँदा पुगिने हो कहाँ। संसारी जालमा बेरिँदै जाँदा पुगिने हो कहाँ। दुःख सुख साथी हुन् जीवनमा आउँछन्, चिन्ता गर्नु बेकार छ गरे पनि आउँछन्। चित्त राम्रो भएमा दुःख सुख समान, मानी बस्ने गरेमा आनन्द छ जीवन।